हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my channel. तपाईहरु सन्चै हुनुहुन्छ होला, यति बेला म नि सन्चै छु। म चाहिँ आज भ्लगमा आइसकेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरेर साथ दिनु होला भन्दै तपाईहरुलाई आज चाहिँ गाडीको ट्रायल कसरी सरल र छोटो तरिकाले सजिलो तरिकाले पास गर्न सकिन्छ भन्ने विषयको भिडियो बनाउँदैछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियो नि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म भिडियोतिर लानेछु।
तपाईँ गाडीमा बसिसकेपछि चाहिँ सुरुमा सिटलाई एडजस्ट गर्नुहोला। सिटलाई एडजस्ट गरिसकेपछि लुकिङ ग्लास ठिक छ कि छैन चेक गर्नुहोला। लुकिङ ग्लास चेक गरिसकेपछि सिट बेल्ट बाँधेर गाडीलाई ह्यान्ड ब्रेक डाउन गरेर बिस्तारो अगाडि बढाउनु होला। बायाँ साइडको पोललाई च्याप्दै बिस्तारो अगाडि बढाउन पर्ने हुन्छ। जसरी तपाईँले मेरो भिडियोमा देख्दै हुनुहुन्छ, लेफ्ट साइडबाट एकदमै स्लोमा अगाडि बढाउनु होला। जति सक्दो तपाईँले आफ्नो साइड अथवा त्यो लेफ्ट साइडको पोल जुन पोलको हाम्रो त्यो डिभाइडरको माथिको भागलाई हेर्दै फलो गर्दै बिस्तारो भिडियोमा जसरी नै अगाडि बढाउनु होला। हामीले जति स्लो गर्यो त्यति नै राम्रो हो। यो भिडियो चाहिँ मैले हाम्रो अक्सफोर्ड ड्राइभिङ लोलाङ ब्रान्चबाट खिचिरहेको छु अनि यहाँबाट देखाइरहेको छु। यसरी नै घुमाउँदै बिस्तारो अगाडि बढ्नु होला, नआत्तिकन, हतार नगरिकन। अब हाम्रो गाडी एक राउन्ड लगभग पुगेको छ। हामीले 1.5 एक राउन्ड आधा घुमाउन पर्ने हुन्छ। अब हाम्रो यो राउन्डमा चाहिँ हामी बाहिर निस्किन्छौँ। बाहिर भन्नाले यो हाम्रो जुन आउट लेखिएकोबाट निस्किन पर्ने हुन्छ। एकदमै केयरफुल भएर घुमाउन पर्छ। हाम्रो 8 पहिलो हो। अब हामी बाहिर निस्किन्छौँ। अब क्लचलाई अझ फ्री छोडिदिनु पर्ने हुन्छ। यो अगाडि चाहिँ हाम्रो अब स्पिड ब्रेकर छ। स्पिड ब्रेकरमा चाहिँ हामीले क्लच छोडिदियो भने आफै जान्छ। लास्ट स्पिड ब्रेकरबाट चाहिँ साइड इन्डिकेटर बाल्न पर्ने हुन्छ। राइटपट्टिको इन्डिकेटर चाहिँ जेब्रा क्रसिङको ठ्याक्क अगाडिसम्म हामीले बाल्न पर्ने हुन्छ। अब जेब्रा क्रसिङमा आइपुग्दा चाहिँ हामीले लाइट हेर्न पर्यो। रेड र येल्लो ग्रिन बल्छ। ग्रिन बल्यो भने चाहिँ हामीले सर्र जाने, रेडमा रोकिने, येल्लोमा चाहिँ जाने। अनि उकालोमा अगाडिको स्टप लाइनलाई नछुइकन रोक्ने। अनि ट्राफिक सर अथवा त्यहाँ कोही हुनुहुन्छ इक्जाम हामीलाई लिने, उहाँले अगाडि जानुहोस् भनेपछि हामीले अगाडि जाने। उकालोमा कसरी उठाउने भन्ने भिडियो नि मैले बनाएको छु, कृपया त्यो पनि आवश्यक छ भने हेर्नु होला। अनि अगाडि पनि लाइन छ, त्यो लाइनलाई नछुइकन रोक्ने। अब हाम्रो एकदम केयरफुल हुनुपर्ने जुन पोइन्ट आयो, एल ब्याक एल पार्किङ। हामीले चाहिँ यसलाई थोरै राइटपट्टि च्याप्ने सुरुमा, अनि टर्न गर्दै जाने, टर्न गर्दै जाने। अब हामी अगाडि पुगिसकेपछि चाहिँ जसरी हामी भिडियोमा देख्छौँ, अगाडि पुगिसकेपछि चाहिँ रोक्ने र स्टेरिङ सिधा छ कि छैन स्टेरिङलाई चेक गर्ने। स्टेरिङ कसरी चेक गर्ने भन्ने भिडियो नि मैले बनाइसकेको छु। यहाँबाट ब्याक गियर लगाएर लेफ्ट साइड चाहिँ गाडीसँग एक हातको ग्यापमा, गाडी र लाइनको एक हातको ग्यापमा एकदमै स्लो गर्दै आउने र लेफ्ट टर्निङ, ठ्याक्क टर्निङभन्दा एक हात अगाडिबाट हामीले रोकेर टर्न गर्न पाइन्छ। जसरी भिडियोमा देख्न सकिन्छ, फुल टर्न गर्ने र बिस्तारो केयरफुल भएर अगाडि पछाडि आउने, पछाडि आउँदै गर्ने। जब हामी लेफ्ट साइड कटिसकेपछि राइट साइडपट्टि हेर्छौँ। राइट साइडपट्टि र लेफ्ट साइडपट्टिको गाडी र लाइनको ग्याप प्यारालाल भइसकेपछि रोक्छौँ। रोकिसकेपछि सिधा पछाडि जान्छौँ। पछाडि पनि हाम्रो स्टप लाइन हुन्छ र लास्टको स्टप लाइन पनि हुन्छ र यो लास्टको डिभाइडरसम्म हामी जानुपर्ने हुन्छ। लास्टको डिभाइडर हाम्रो कटिसकेपछि चाहिँ अगाडि सिधा अगाडि जान्छौँ, जसरी हामी भिडियोमा देख्न सक्छौँ। मैले अरू अरू भिडियो पनि बनाएको छु, कृपया तपाईँहरूलाई पनि कुनै भिडियो आवश्यक छ भनेदेखि कमेन्ट गर्नुहोला, त्यो भिडियो पनि बनाउने छु। भन्दै अर्को भिडियोमा भेटौँला। Bye bye.